नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। 52 करोड जनसंख्याको आस्था भएको बौद्ध दर्शनको गुरुत्व बुझ्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। बौद्ध परम्परा संस्कृति विश्वकै मानवशास्त्री तथा बौद्ध अध्येताको अनुपम स्रोत रहेको तर्क। कृषि मन्त्री बेदुराम भुसालका 11 महिना किसानका समस्या समाधानमा उदासीन। लम्पी स्किन संक्रमणबाट मरेका पशुको क्षतिपूर्ति दिइएन, आफू खुसी नियुक्त गर्न भने अब्बल। रुसी प्रमुख विपक्षी नेता अलेक्सी नभाल्नीको राजधानी मस्को बाहिर अन्तिम संस्कार। सुरक्षाकर्मीहरूको बाक्लो उपस्थितिबीच श्रद्धाञ्जली दिन हजारौं मानिस सडकमा, पुटिन विरुद्ध नाराबाजी। र त्रिकोणात्मक T20I series अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालको शानदार जित। नेदरल्यान्ड्स 6 विकेटले पराजित, जितसँगै नेपाल फाइनलमा।
यही फागुन 25 देखि 27 सम्म चितवन एक्सपो सेन्टर भरतपुरमा 9औं नेपाल फर्मा एक्सपो हुन गइरहेको छ। नेपाली औषधि उद्योगको दिगोपन र वृद्धिका लागि यो बृहत प्रदर्शनीमा 150 भन्दा बढी प्रदर्शकको सहभागिता रहनेछ। आयोजक नेपाल औषधि उत्पादक संघ, सहयोग नेपाल सरकार, औषधि व्यवस्था विभाग।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वका 52 करोड भन्दा बढी बौद्ध मार्गीहरूको आस्थालाई बुझेर अगाडि बढ्नुपर्ने बताएका छन्। लुम्बिनी बौद्ध विश्वविद्यालयको 15औं सभा बैठकमा आज कुलपति एवं प्रधानमन्त्री प्रचण्डले शैक्षिक क्षेत्र विश्वव्यापीकरणको प्रभावमा परिरहेको समयमा बौद्ध मार्गीहरूको आस्थालाई प्रवर्धन गर्नुपर्नेमा जोड दिए। उनले मौलिक दर्शन, संस्कृति, परम्परा र साधनको अध्ययन गर्नेतर्फ आधुनिक बजार उत्साहित नभएकाले बौद्ध दर्शन जस्तो गहन दर्शन पनि प्रभावित रहेको बताए। प्रधानमन्त्री प्रचण्डले विश्वमा 52 करोड जनसंख्याको आस्थाको विषय बनेको बौद्ध दर्शन, त्यसभित्र अन्तर्निहित सामाजिक र दार्शनिक कुराहरू अहिलेको समाजलाई नभई नहुने कुराहरू भएको समेत बताए। इतिहासको लामो कालखण्डदेखि अटुट रूपमा प्रचलनमा रहेका बौद्ध परम्परा तथा संस्कृति विश्वकै मानवशास्त्री तथा बौद्ध अध्येताको लागि अनुपम स्रोतको रूपमा रहेको बताउँदै प्रधानमन्त्रीले संस्कृति, धार्मिक पर्यटन विकासको लागि यो ठूलो अवसर भएको समेत बताएका छन्। प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयले बौद्ध परम्परा र संस्कृति अध्ययन, अध्यापन, संरक्षण तथा सम्वर्धनका कार्यक्रम अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले लुम्बिनी सरकारले आयोजना गर्न लागेको लौरियर्स एन्ड लिडर्स शिखर सम्मेलन विकास, बालबालिका र ब्रान्डिङका लागि भएकोमा आफू प्रष्ट रहेको बताएका छन्। उनले सम्मेलनबाट लुम्बिनीवासीको शिर उच्च बनाउने र गरिमा बढ्ने, अन्तर्राष्ट्रिय मञ्चमा नेपालका साथै लुम्बिनी प्रदेशको अभिवृद्धि हुने विश्वास लिएको बताए। लुम्बिनी प्रदेश सरकारले यही फागुन 28 र 29 गते लुम्बिनीमा लौरियर्स एन्ड लिडर्स चौथो शिखर सम्मेलन आयोजना गर्न लागेको छ। त्यसबारे विभिन्न ढंगले प्रश्नहरू उठेपछि मुख्यमन्त्री चौधरीले पत्रकार सम्मेलन मार्फत प्रश्न पार्न खोजेका हुन्। शनिबार आयोजित पत्रकार सम्मेलनमा उनले छिमेकीलाई असर पर्ने गरी कसैलाई पनि निम्ता नगरिएको र कार्यक्रम त्यतातिर प्रेरित नरहेको बताए। कार्यक्रमलाई दलाई लामासँग जोडिएकोमा असन्तुष्टि जनाउँदै मुख्यमन्त्री चौधरीले हाम्रो देशमा धेरै भ्रमको खेती गरिने बताए। उनले त्यस्तो बेलामा नेपालको अन्तर्राष्ट्रिय छवि कतातिर जान्छ भनेर सोच्नुपर्नेमा समेत जोड दिएका छन्। देशभरका किसानले दुध पोखेर प्रदर्शन गरिरहेका छन्। आफूले उत्पादन गरेको दुध बिक्री नभएको, बिक्री गरेको दुधको पनि भुक्तानी नपाएको र सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा समेत कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भुसालले चासो नदेखाएको भन्दै किसानहरूले दुध पोखेर विरोध जनाएका हुन्। अहिले किसानको प्रतिनिधित्व गर्ने एक दर्जनभन्दा बढी संगठनहरूले 16 बुँदे मागसहित सरकारलाई ध्यानाकर्षण गराउन आन्दोलनमा उत्रिएका छन्। यसअघि गत फागुन 6 गते दुध उत्पादक किसानका समस्या समाधान गर्न चासो नदेखाएको भन्दै चितवनका किसानहरूले पनि सडकमा दुध पोखेर विरोध जनाएका थिए। उनीहरूले मन्त्री भुसालको राजीनामा समेत माग गरेका थिए। यस्तै संसदमा पनि सांसदहरूले किसानका समस्या समाधान गर्न सरकार र मन्त्रालयको ध्यानाकर्षण गरिरहेका छन्। कृषि मन्त्री बेदुराम भुसालले कृषि मन्त्रीको जिम्मेवारी पाएको 11 महिना बितिसक्यो, तर आफ्नो कार्यक्षेत्रमा भने उल्लेखनीय काम गरेको देखिँदैन। एकमाथि अर्को थपिँदै किसानका समस्याको चाङ लागिरहेको छ। यस्तै गत फागुन 2 गते कृषि मन्त्रालयको कृषि तथा पशुपक्षी व्यवसाय प्रवर्धन महाशाखाले दूध तथा दुग्धजन्य पदार्थ आयात प्रतिबन्ध गर्न गरिएको एक विज्ञप्ति जारी गरेको थियो। उक्त विज्ञप्ति मन्त्रालयले लुकाउन खोजेको एक अधिकारीले बताए। सो विज्ञप्तिमा बाहिरी मुलुकबाट आयात हुने दूध तथा दुग्धजन्य वस्तु आयात प्रतिबन्ध गर्न माग गरिएको कुरा उल्लेख गरिएको थियो। तर मन्त्रालयकी प्रवक्ता शबनम शिवाकोटीले भने मन्त्रालयले के सूचना दिने के नदिने भन्ने मन्त्रालयको विषय भएको बताइन्। यस्तै अहिले किसानले मूल्य नपाएर तथा भुक्तानी नपाउँदा दूध पोखेर आन्दोलित भएको विषयमा मन्त्रालयमा छलफल भइरहेको तर आफू जानकार नभएको बताइन्। यस्तै कृषि मन्त्रालयले लम्पी स्किन संक्रमणबाट मरेका पशुको क्षतिपूर्ति पनि दिएको छैन। लम्पी स्किनको महामारीबाट पशुको मृत्यु हुँदा किसानले करिब 75 अर्ब 52 करोड रुपैयाँ आर्थिक नोक्सानी बेहोरेको परिषदको आकलन छ। लम्पी स्किन संक्रमणबाट मरेका पशुको क्षतिपूर्ति बापत किसानलाई राहत दिन मापदण्ड बनाइएको थियो। भूषाल कृषि मन्त्री भएपछि कृषि मल खरिद बाहेक उल्लेख्य काम देखिएको छैन। किसानका समस्या समाधान गर्न नसक्ने मन्त्री भूषाल आफू खुसी नियुक्त गर्न भने अब्बल देखिएका छन्। नेपाल कृषि अनुसन्धान परिषददेखि कृषि सामग्री कम्पनी लिमिटेडको प्रबन्ध सञ्चालक नियुक्तिमा मन्त्रीको हस्तक्षेप भएको मन्त्रालयका कर्मचारी बताउँछन्। प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्रीहरूको समन्वय बैठक सम्पन्न भएको छ। शनिबार कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री कृष्णबहादुर जीसीको अध्यक्षतामा बसेको बैठकमा प्रदेश प्रहरी समायोजनको विषयमा छलफल भएको हो। त्यस्तै प्रदेशको शान्ति सुरक्षाको अवस्थाको सम्बन्धमा अनुभव आदान प्रदान समेत भएको छ। बैठकमा कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री जीसी सहित बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठ र सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री शिवराज भट्टको उपस्थिति रहेको थियो। बैठकमा मध्य प्रदेश गृह संचार तथा कानून मन्त्रालयका सचिव वीरेन्द्र कुमार यादव, कर्णाली प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव ध्रुव घिमिरे र सुदूरपश्चिम प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव सुशील वैद्यको समेत उपस्थिति रहेको थियो। बैठकले नेपाल सरकार गृह मन्त्रालयसँग समन्वय गरी आगामी चैत महिनाको पहिलो हप्ता बागमती प्रदेशमा प्रदेश प्रहरी समायोजन लगायतका विषयमा थप छलफल गर्न पुनः समन्वय बैठकको आयोजना गर्ने निर्णय गरेको छ। बैठकमा बोल्दै मन्त्रीहरूले छिटोभन्दा छिटो प्रदेश प्रहरी समायोजन गर्नुपर्नेमा जोड दिएको बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले जानकारी दिए। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसी प्रमुख विपक्षी नेता अलेक्सी नभाल्नीको राजधानी मस्को बाहिरी भेगमा अन्तिम संस्कार गरिएको बीबीसीले जनाएको छ। सुरक्षाकर्मीहरूको बाक्लो उपस्थितिबीच 2 साता अघि जेलमा निधन भएका नभाल्नीप्रति श्रद्धाञ्जली दिन हजारौं मानिस सडकमा निस्केका थिए। नभाल्नीको शव चिहानमा गाड्ने बेला चिहान स्थलभित्र जान दिएका मध्ये उनकी आमा पनि थिइन्। नभाल्नीका समर्थक र केही पश्चिमा नेताले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हत्या गराएको आरोप लगाएका छन्। उक्त आरोपको मस्कोले खण्डन गर्दै आएको छ। सरकारका कटु आलोचक रहेका नभाल्नीप्रति समर्थन जनाउन जोखिम मोल्दै हजारौंको भिड अन्तिम संस्कार समारोहमा उपस्थित भएको थियो। श्रद्धाञ्जली दिने उपस्थित मानिसले युद्ध चाहिँदैन, पुटिन बिनाको रुस र रुस स्वतन्त्र हुनेछ जस्ता नाराहरू लगाएका थिए। यस्ता नाराहरू सहितका प्लेकार्ड बोकेकै भरमा मानिसहरू विगतमा गिरफ्तार हुने गर्थे। यसअघि कतिपय मानिसले सपुत जन्माएको भन्दै नवाल्नीको आमाप्रति कृतज्ञता व्यक्त गरेका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। त्रिकोणात्मक T20I series समूह चरणको अन्तिम खेलमा नेपालले नेदरल्यान्ड्समाथि 6 विकेटको शानदार जित निकालेको छ। 121 रनको विजय लक्ष्य पछ्याएको नेपालले 15.2 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 46 रनको योगदान दिए। यस्तै गुलशन झाले 38 रनको योगदान दिँदा कुशल भुर्तेलले 12 तथा आसिफ शेख 8 रन बनाए। यस्तै दिपेन्द्र सिंह ऐरी not out 4 तथा कुशल मल्लले not out 2 run बनाए। टस जित्दै पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 19.3 ओभरमा अल आउट हुँदै 120 रन बनाएको थियो। नेपालका प्रत्युष जीसीले 3, करण केसी र कुशल मल्लले 2-2 तथा दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिएका थिए। यता नेदरल्यान्ड्सका भिभिएन किङमाले 3 तथा आर्यन दत्तले 1 विकेट लिए। पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सका लागि ओपनर म्याक्स ओडाउटले सर्वाधिक 31, टिम भान्डर गुटेनले 24, रोमेल भान्डर मर्वेले 23 र कप्तान स्टक एडवर्डले 18 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। जितसँगै नेपाल सिरिजको फाइनलमा पुगेको छ। अङ्क तालिकामा नेपाल र नेदरल्यान्ड्सको समान 4-4 अङ्क छ। भोलि हुने नामिबिया नेदरल्यान्ड्स बीचको नतिजाले नेपालसँग फाइनल खेल्ने टिमको टुङ्गो लाग्नेछ। फाइनल मंगलबार हुनेछ।
यही फागुन 25 देखि 27 सम्म चितवन एक्सपो सेन्टर भरतपुरमा नवौं नेपाल फर्मा एक्सपो हुन गइरहेको छ। नेपाली औषधि उद्योगको दिगोपन र वृद्धिका लागि यो बृहत प्रदर्शनीमा 150 भन्दा बढी प्रदर्शकको सहभागिता रहनेछ। आयोजक नेपाल औषधि उत्पादक संघ, सहयोग नेपाल सरकार, औषधि व्यवस्था विभाग।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। 52 करोड जनसङ्ख्याको आस्था भएको बौद्ध दर्शनको गुरुत्व बुझ्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। बौद्ध परम्परा संस्कृति विश्वकै मानवशास्त्री तथा बौद्ध अध्येताको अनुपम स्रोत रहेको तर्क। कृषि मन्त्री वेदुराम भूषालका 11 महिना किसानका समस्या समाधानमा उदासीन। लम्पी स्किन संक्रमणबाट मरेका पशुको क्षतिपूर्ति दिइएन, आफू खुसी नियुक्त गर्न भने अब्बल। रुसी प्रमुख विपक्षी नेता अलेक्सी नभाल्नीको राजधानी मस्को बाहिर अन्तिम संस्कार। सुरक्षाकर्मीहरूको बाक्लो उपस्थितिबीच श्रद्धाञ्जली दिन हजारौं मानिस सडकमा, पुटिन विरुद्ध नाराबाजी। र त्रिकोणात्मक T20I series अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालको शानदार जित। नेदरल्यान्ड्स 6 विकेटले पराजित, जितसँगै नेपाल फाइनलमा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।